दर्शकवृन्द, देशको व्यवस्था त बदलियो तर उनको अवस्था बदलिएन। व्यवस्था र अवस्था बदल्ने भन्दै 2054 सालदेखि माओवादीमा लागेका प्रेमबहादुर घरती अहिले जीवन र मृत्युको दोसाँधमा छन्। कि मृत्यु कि मुक्ति भन्दै परिवर्तनको सुन्दर सपना देखेर मृत्यु युद्धमा लामबद्ध भएका हजारौं नेपाली मध्येका एक होनहार सिपाही थिए प्रेमबहादुर घरती।
छोरीले पनि कति गरून्, धेरै सहयोग गरेर छोरीपट्टिले पनि अब भन्न सकिन्न, कति भन्ने अर्का अर्कै छोरीलाई। के गर्ने, म त घर छैन, के गरी घर बनाउने, के गर्ने, खाने त हुन्न भने झन् घर कहाँबाट बनाउने। यस्तो समस्यामा म छु, के गर्ने होला। जसरी भए पनि अलिअलि सहयोग गरिदिनुहुन्छ कि गरिदिनु भयो भने केही न केही एक छात यत्रो बुग्रो भए झुप्री बनाएर भए पनि बस्लो।
श्रीमती 5 वर्षदेखि बिरामी छिन्। के बिरामी हो चेक जाँच गर्न हस्पिटलसम्म पुग्ने पैसा नहुँदा हाड र छालाले बेरिएकी छिन्। श्रीमान क्यान्सर जस्तो प्राणघातक रोगले ग्रस्त छन्। फोक्सोमा क्यान्सर हुँदा मृत्युसँग लड्दैछन्। उपचारका लागि एक पैसा छैन। दर्शकवृन्द, देशमा शान्ति सम्झौतापछि शहीदका शालिग बने, टाठा बाठा गरिबका मालिक बने, तर प्रेमबहादुर घर बनाउने लेबर बने। हिजो युद्धकालमा ठूला ठूला सपना देखाउँदै, संगठन बनाउँदै, संगठनमा लगाउँदै उत्पादन गरेका कार्यकर्ताले गिज्याउन थाले उनको लेबर काम देखेर।
तपाईँको 54देखि सुरु गरे, सायद 62मा बसेँ म, 61मा बसेँ।
54देखि 61सम्म पार्टीलाई सहयोग गर्नु।
हजुर, 54देखि घरबाट सहयोग गरेँ।
हजुर।
तपाईँको 2-3 वर्ष घरबाट सहयोग गरेपछि म निक्लिएँ यहाँ घरबाट। घरबाट निक्लिसकेँ। घरबाट निक्लिएर चाहिँ अब भूमिगत भइयो। भूमिगत भएपछि पछि चाहिँ 61मा बस्यो। बसेर फेरि यहाँ अब त्यस्तै उ भयो, फेरि यो पनि बिमारी भइराख्ने। तब चाहिँ हिँड्दै इन्डियातिर हिँड्ने आउँ।
त्यो अपाच्य भएपछि भएको थोरै पाखोबारी बेचेर रोजगारीका लागि भारततिर लागे प्रेमबहादुर। अहिले उनीसँगै श्रीमतीलाई पनि बिरामीले च्यापेपछि काम गर्न नसक्ने भएर नेपाल फर्किए। फर्कदा न स्वास्थ्यले साथ दियो न बस्ने बास छ। अर्कैको गोठमा शरण लिएर बसेका हजुर।
स्टोप पुगेको भन्छ। अब अपरेसन हुन्न भनेपछि अब त्यो घाउ त अब किमले ठिक हुने कि हुने कि अझै थाहै छैन। किमो चलाउने पैसा पनि धेरै लाग्न थाल्यो, हामीसित हुँदैन किमो चलाउने पैसा, जाने भारै हुन्न त। अस्ति बोलाएको थियो, जाने भएकै छैन, पैसा छैन। किमो चलाउनु जाने पनि पैसा छैन। अब सानो छोरा छ,
छोराले
अब एकमा त पर्छ।
छन्। 7 वर्षको छोरा एक कक्षामा पढ्छन्। न ड्रेस छ, न किताब छ, न नास्ता किन्ने पैसा नै छ उनीहरूसँग। शहीद भएको भए शालिग बन्थ्यो होला मेरो, पार्टीलाई छलकपट गरेको भए मालिक बन्थ्यो होला। इमान्दारिताका साथ पार्टीलाई सहयोग गरे, अहिले यस्तो अवस्थामा छु, प्राणको भिख माग्दैछु, प्रेमबहादुर भन्छन्। यदि पार्टीका मान्छेले यो भिडियो हेर्दै हुनुहुन्छ भने मृत लासमाथि झन्डा नउडाउनुहोला। झन्डा किन्ने पैसा अहिले बिरामी हुँदा सहयोग गरिदिनुहोला। दर्शकवृन्द, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला, सहयोगी मनसम्म पुर्याइदिनुहोला। प्रेमबहादुरको उपचार भएपछि यो सानो अबोध बालकको उद्धार हुनेछ, श्रीमतीको उपचार हुनेछ। को परिचय भनिदिनुहोस् त।
घोराई महानगरपालिका वार्ड नम्बर 13, प्रेम घरती मगर।
प्रेम घरती मगर। कति वर्ष हुनुभयो अहिले?
म अहिले 45 वर्ष।
45 वर्ष हुनुभयो।
हजुर,
कहिलेदेखि हो हजुरलाई यस्तो रोगले ग्रसित बनाएको?
मेरो कार्तिकदेखि हो।
कार्तिकदेखि। के हुन्छ तपाईँलाई भनिदिनुहोस् त।
यो पहिला चाहिँ यो थोरै सास बढ्यो।
हजुर।
सास बढ्दा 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 चाहिँ म यहाँ तक आइपुगेँ, इन्डियामा सास बढ्नु सुरु गरेको।
हजुर।
घर तक आइपुगेँ। जस्तो घर आयो उस्तो म साँझ आइसक्यो, बिहान उठ्नु नसक्ने स्थिति भयो।
हजुर।
अनि के रहेछ त यो भन्ने हो, हस्पिटलतिर गइयो। हस्पिटल गएर अब चेक गराइयो। चेक गराएपछि पानी देखियो। पानी देखियो। पानी देखिएपछि तपाईँको पछि पानी फाल्ने कोसिस गर्दा 6 बोतल पानी फाल्दा पनि भएन। 5 सुईबाट निकालेको थियौँ। 6 बोतल पानी निकाल्दा पनि झन् बढ्ने भयो, निक्लिएन। पछि सिटी स्क्यान गरेपछि तपाईँको चाहिँ फोका जस्तो देखियो सिटी स्क्यानको फोटोमा। अनि त्यो फोटो कहाँ ऊ देखियो। पछि चाहिँ पाइप हाल्ने भन्यो, नेपालगञ्ज पठाइदियो। नेपालगञ्ज गएर कोहलपुरको 10 बिघामा 13 दिन बसेँ।
नरोएर कुरा गरिदिनुहोस्, नरोएर कुरा गरिदिनुहोस्। भगवान् रूपी दर्शकले हेरिराख्नु भएको छ तपाईँको उपचारको लागि जति सक्नुहुन्छ सहयोग गर्नुहुनेछ। नरोएर कुरा
13 दिन बस्ने बेला 1 रुपियाँ पनि थिएन जेबमा। पछि इन्डियाबाट भिनाजुले 25,000 ल्याइदिनु भयो, त्यही 25,000ले पाइप हालेँ, पानी निकालिदियो, 1 महिना पाइप राखेँ। त्यहाँदेखि डिस्चार्ज गरिदियो मलाई खजुरामा क्यान्सर भनेर। क्यान्सर उहाँ बसेँ म 7 दिन खजुरामा। खजुराबाट फेरि क्यान्सरको दबाई चालु गरेर पठाइदियो घर। अझै पनि खजुरा जानु परिरहन्छ, पैसा हुन्न,
नरोएर कुरा गरिदिनुहोस् है।
केले जाने हो के गर्ने हो, आपतै छ, हैरान छ, के गर्ने हो।
अनि हजुरको त श्रीमती पनि बिरामी हुनुहुँदो रहेछ, तपाईँ पनि बिरामी, श्रीमती पनि बिरामी।
हजुर यो पनि भयो 3-4 वर्ष कति भएको बिमारी भएको। इन्डियामा पनि त्यो बिमारी गर्दा गर्दा, बिमारी दबाई गर्दा गर्दा अनि पैसा त्यहीँ सके। अनि रोग पनि पत्ता नलाग्ने। अहिले बल्ल बल्ल नेपालगञ्ज गोपाल डाक्टरमा गएपछि थाइरोइड भन्थ्यो, थाइरोइड भनेपछि तब दबाई चालु भएको छ। अनि त्यही दबाईले अलिकति उठ्ने बस्ने जस्तो भएको छ। अनि बिमारी भएको पनि धेरै भयो। यो पनि इन्डिया कमाइभरि सब सके। अनि फर्केर आउनुपर्ने भयो। फर्केर आइयो यहीँ बसेको छु अहिले भाइको गोठमा।
तपाईँ चाहिँ यो पार्टीलाई, माओवादीलाई जति बेला युद्धमा थियो त्यति बेला पार्टीलाई पनि सहयोग गर्नुभयो।
हजुर थुप्रै।
के बन्नु भएको थियो त्यति बेला, के हुनुहुन्थ्यो तपाईँ?
म एरिया कार्यकर्ता नै थिएँ।
एरिया कार्यकर्ता।
हजुर
कति समय लाग्नुभयो पार्टीमा?
म तपाईँको 54देखि सुरु गरेँ, सायद 62मा बसेँ म, 61मा बसेँ।
54देखि 61सम्म पार्टीलाई सहयोग गर्नु।
हजुर 54देखि घरबाट सहयोग गरेँ।
हजुर।
तपाईँको 2-3 वर्ष घरबाट सहयोग गरेपछि म निक्लिएँ यहाँ घरबाट। घरबाट निक्लिसकेँ। घरबाट निक्लिएर चाहिँ अब भूमिगत भइयो। भूमिगत भएपछि पछि चाहिँ 61मा बसियो। बसेर फेरि यहाँ अब त्यस्तै उ भयो, फेरि यो पनि बिमारी भइराख्ने। तब चाहिँ हिँड्दै इन्डियातिर हिँडेँ आउँ।
ए, तपाईँ चाहिँ 54 सालदेखि पार्टीलाई सहयोग गर्न सुरु गर्नुभयो।
हजुर हजुर
2-3 वर्ष चाहिँ घरबाटै सहयोग गर्नुभयो भित्रभित्रै, त्यसपछि भूमिगत हुनुभयो पार्टी।
हजुर हजुर भूमिगत भयो। हजुर
कता कता हिँड्नुभयो त्यो?
म कता यतैतिर रोल्पातिर, यता यो सिउजाको के बोझ पोखरा या त्यतातिर हिँडेँ धेरै जसो। अनि रोल्पातिर हिँडेँ। अरू यतातिर त परेन मेरो एरिया, उतैतिर परेको थियो। यतातिर एरिया पर्ने बेला तपाईँको ठ्याक्कै हामीको यतातिर एरिया परेन, त्यही आर्थिक ऊ परेको थियो। यतातिर आर्थिक उठाउने जिम्मा थियो, अनि आर्थिक उठाउँथ्यौँ।
ए, अब तपाईँले त्यत्रो समय पार्टीलाई सहयोग गर्नुभयो होइन, अनि तपाईँले के सोचेर लाग्नु भएको थियो त्यति बेला जनयुद्धमा?
हजुर त्यतिखेर अब तपाईँको चाहिँ यो जागिर यो ऊ थिएन, अब आफ्नो त जागिर खाने पनि नै। अब तपाईँ के भने यो देश यस्तै खल्लियो, यस्तै खल्लो छ, देश खल्लो हुँदैछ, देश चाहिँ अब पार्टीतिर लागौँ, सबै चाहिँ पार्टीलाई सहयोग गरौँ, पार्टीतिर लागौँ। यो लागेपछि तपाईँको चाहिँ पार्टी बलियो होला, देश बलियो होला अनि भनेर चाहिँ सोचेर जस्तो लागेको। अनि बिचमा चाहिँ अब यस्तै भयो, छोड्न पर्ने भयो।
अब 61 सालसम्म तपाईँले सहयोग गर्नुभयो, यो देश अझ बलियो होला, देशले राम्रो नेतृत्व पाउला भनेर तपाईँले पार्टीलाई सहयोग गर्नुभयो।
हजुर
62-63 पछि त्यही माओवादी सरकारमा गयो, गइसकेपछि त तपाईँ त राम्रो हुनुपर्ने, देशमै रोजगार गर्नुपर्ने, तपाईँले किन फेरि देश छोड्नु पर्यो?
हजुर हजुर यो मलाई देश छोड्न पर्नुको कारण अब यहाँ चाहिँ अब आफ्नो आर्थिक पनि अब चाहिँ स्थिति पनि कमजोर।
हजुर
अनि तपाईँको 1-2 कट्ठा जग्गा थियो त्यहाँ, अनि 1-2 कट्ठा जग्गा थियो, घर थियो सानो सानो यस्तै यस्तै घर थियो।
हजुर
अब त्यो चाहिँ अब त्यहाँबाट खाना नपुग्ने, अब लेबरी काम गर्दा अब यहाँ यस्तो लेबरी काम पनि नपाउने, अनि अब लेबरी काम त लेबरी काम गर्नु पर्थ्यो मैले, अनि नपाउने।
हजुर
त्यहाँदेखि अब त्यो कारणले पनि मलाई उहाँ जान पर्यो यो इन्डियातिर। अनि फेरि यो पनि अब बिमारी भइराख्ने, अनि त्यो कारणले यहाँबाट त अब घरबाट नसकिने भयो।
हजुर
इन्डिया गएर गएर वहीँबाट चाहिँ कमाएर पनि दबाई पानी त हुन्छ अनि भन्ने सोचले गइयो उतातिर।
हजुर।
उतातिर गएर पछि उतातिर पनि अब चाहिँ हल्का हल्का दबाई पानी गऱ्यो, कमाइयो उतातिर, उतै गुमाइयो दबाईले गर्दा।
उतै उपचार गर्नुभयो, उतै सक्यो।
हजुर उतै उपचार गरियो, उतै सक्यो।
अब
अनि यहाँ आउँदा हल्का फुल्का थियो पैसा, यहाँ जस्तो साँझ आइयो बिहान उठ्न नसकिने भइयो मेरो शरीर फेरि। अनि तब चाहिँ हल्का फुल्का अब उता अब हस्पिटल गर्दा सकियो। अझ यहाँ मात्रै आफूले नपुगेर अझ इन्डियाबाट छोरीले पठाइदिए 70-80 हजार। अनि यी भाइहरूले पठाइदिए थोरै बहुत पैसा, उसले इन्डियाबाट दिदीहरूले पठाइदिए 25,000 रुपियाँ। त्यस्तै गरिकन काम चलाइराखेँ अनि हस्पिटल गइराखेँ। अनि पैसा त्यहाँ सिद्धियो,
न अहिले तपाईँसँग जग्गा छ न पैसा छ, अहिले केही छैन तपाईँसँग।
केही छैन,
जग्गा पनि छैन तपाईँको नाममा, सब सकियो पहिले नै।
छैन छैन छैन, जग्गा पनि छैन। यी भाइले भन्नु लाग्छ त्यहाँ पर घर हाल, घर हाल्ने जग्गा दिन्छु भन्ने भन्छ। पर अलि बिचमा थोरै फरक परिरहेको थियो कि त्यो भएर चाहिँ मैले घर हाल्नु पर्ला भन्ने सोचले चाहिँ ढुङ्गा बोकाएँ थोरै। अनि फेरि ढुङ्गा जस्तो बोकाउँदै थिएँ, फेरि चाहिँ सिरियसै भइयो। अनि त्यहाँबाट फेरि हस्पिटल जानुपर्ने भयो। अनि त्यहाँ घर हाल्ने पनि दुबै रहिगयो, त्यो पनि घर पनि हाल्न सकेन। अब झन् उपाय नै छैन घर हाल्ने पनि।
प्राणघातक रोग क्यान्सरले छोयो तपाईँलाई।
हजुर,
के भन्नुभएको छ डाक्टरले त्यो उपचारको लागि? क्यान्सर रोग कतिसम्मको छ, के के गर्न मिल्छ भन्नुभएको छ?
किमो चढाउने नै भन्नुहुन्छ, किमो चढाउनु पर्छ अनि दबाई चालु गर्ने, किमो चढाउने भन्नुहुन्छ। अब किमो चढाउँदा नि अब चाहिँ किमो पनि धेरै महँगो पर्ने रहेछ। अनि अब दबाई पनि अब त्यस्तै अब महँगो। अनि आफूसँग पैसाको अब चाहिँ पैसै हुन्न, कहाँबाट पुरा गर्ने कहाँबाट गर्ने के थाहै छैन। अब अन्धाधुन्दामै अब बसिराख्ने हो।
अब हेरिराख्नु भएको छ तपाईँलाई हेरिराख्नु भएको छ, तपाईँका कुराहरू सुनिराख्नु भएको छ, हेरिराखेको दर्शकलाई के भन्नुहुन्छ सहयोगको लागि?
अब सहयोगको लागि अब के भन्ने, अब सहयोग चाहिँ अब मिलाइदिएपछि राम्रो हुन्थ्यो।
दिदी हजुरको नाम भनिदिनुहोस् त।
मेरो सुशीला थियो।
सुशीला घरती। कति वर्ष हुनुभयो अहिले?
म 42।
42 वर्ष। हजुरलाई के भएको छ? तपाईँ त पुरै दुब्लो हुनुहुँदो रहेछ, तपाईँको छालाले बेरेको छ शरीर।
म त अहिले 4-5 वर्ष भइहाल्यो बिमार भएको। अब पहिले केही रोगै पत्ता लागेन। अब पोहोरको साल थाइरोइड भन्छ, यही घाँटी फुल्लिन्छ ठन्डा भयो भने यस्तो भएछ।
ए ओहो,
अनि घाँटीको समस्या पनि छ, पेटको पनि छ, त्यसैले त होला यस्तो भएको। अनि अब दबाई गरौँ भने चाहिँ अब कसलाई दबाई गर्ने कसलाई नगर्ने।
उहाँलाई झन् क्यान्सर छ।
अनि अब यहाँ झन् अझ के हो के हो, अपरेसन हुन्न, 3 स्टेप पुगेको भन्छ।
हजुर।
अब अपरेसन हुन्न भनेपछि अब त्यो घाउ त अब किमोले ठिक हुने कि हुने कि अझै थाहै छैन। किमो चलाउने पैसा पनि धेरै लाग्ने ठहर्यो, हामीसित हुँदैन किमो चलाउने पैसा, जाने भारै हुन्न त। अस्ति बोलाएको थियो, जाने भएकै छैन, पैसा छैन।
ए
किमो चलाउनु जाने पनि पैसा छैन। अब सानो छोरा छ,
छोराले
अब एकमा त पर्छ। अझै मैले ड्रेस ल्याउन सकेको छैन बाबु, यसलाई ड्रेसको कपडा ल्याइदिनु सकेको छैन, पैसा नभएर, खाने चामल नभएर मैले पैसा काटेर ल्याएर खाएँ।
एकमा पढ्यो।
अनि मेरो माइत र मेरो दिदीले 1000 रुपियाँ पठाइदिएर चामल ल्याएर पैसा तिरेको छु, तिरेँ मैले। खाने स्थिति पनि छैन, अनि कपडा त परै जाओस्, खानेको स्थिति पनि छैन। मैले यस्तो श्रीमानलाई मैले के गरौँ, म यस्तो शरीर छ, ऊ त टेन्सन छुटेछ, यस्तो सानो 7 वर्षको भयो यो छोरा, यसलाई मैले के गरी पढाएको, कापी कलम किन्न सक्दैन, झोला पनि कस्तो गर्यो, अस्ति स्कुलबाट झोला मिलाएको छ, एक दुईवटा वर्दी कपडा ल्याउन सकेको छैन, के गरी ल्याइदिने। धेरै समस्यामा फसेँ बाबु, के गर्ने। छोरीहरूको बिहा भयो, छोरीहरूले पनि कति गरून्, धेरै सहयोग गरे छोरीपट्टिले पनि। अब भन्न सकिन्न, कति भन्ने अर्का अर्कै छोरीलाई। के गर्ने, म त घर छैन, के गरी घर बनाउने, के गरी खाने त हुन्न भने झन् घर कहाँबाट बनाउने। यस्तो समस्यामा म छु, के गर्ने होला। जसरी भए पनि अलिअलि सहयोग गरिदिनुहुन्छ कि, गरिदिनु भयो भने केही न केही एक छात यत्रो बुग्रो भए झुप्री बनाएर भए पनि बस्ला, यो छोरालाई पढाउला, यो बुवालाई केही न केही दबाई गर्ला भन्ने सोचेर मैले बाबुलाई भने, अनि तपाईँहरूलाई भने। के गर्ने के गर्ने के गर्ने के नगर्ने, म त सबै म त होपलेस भइरहेछु बाबु, म त सोचेर पागल जस्तो भइरहेछु। अब त बुद्धिले पनि काम गरेको छैन मलाई त, के सोच्नु के नसोच्नु, के गर्नु के नगर्नु।
दर्शकवृन्द, यो अत्यन्तै दुःखद अवस्था छ। उहाँको श्रीमान क्यान्सर जस्तो प्राणघातक रोगबाट ग्रसित हुनुहुन्छ। श्रीमतीलाई पनि रोगले च्यापेको छ। एउटा एकमा पढ्ने सानो छोरालाई ड्रेस किन्न सक्नुभएको छैन, खाने चामल छैन भन्नुभएको छ। दर्शकवृन्द, यो अवस्था देखिसकेपछि सबैको साँच्चीकै मन छुन्छ। तपाईँहरूले जति सक्नुहुन्छ आफ्नो गच्छे अनुसारको सहयोग गरिदिनुहोस्। हामीले स्क्रिनमा पीडित परिवारकै पक्षकै यो बैङ्क खाता राख।